कालिकोट जिल्ला शुभकालिका वडा नम्बर 6 घरको एक्लो सन्तान धीरेन्द्र शाहीले जन्मेदेखि अहिलेसम्म 50 देखि 55 वर्षको उमेरसम्म नुन, खुर्सानी, मद्यपान र धुम्रपान नगरेको बताउँदै आउनुभएको छ। सानो हुँदा बुवा आमाले दुध र कुरानी र दही दुध खुवाएर हुर्काउनु भएको, आफू ठुलो भइसकेपछि, आफूले केही ज्ञान लिइसकेपछि र धर्म संस्कृति अनुसार नुनलाई अपवित्र ठानेपछि मैले नुन नै सेवन नगरेको अहिलेसम्म बताउनु भएको छ र अहिले धेरै जिल्लाहरूमा र धेरै ठाउँमा यात्रा गरेर उहाँले संसारै घुमिरहनु भएको छ।
मैले जन्मैबाट नखाएको नुन, खुर्सानी, धुम्रपान, मदिरा। अनि मेरो पिताजीहरूले मलाई दुध, दही, घिउ कुराउनीमा हुर्काएको थिए। मेरो घरमा दुध दही प्रशस्त हुन्थ्यो। अनि हामीले माग्न आएको अरूलाई पनि धेरै बिहान बिहान 2-3 कुरुवा दुध दिन्थ्यौँ। र त्यस कारणले मैले अनि म मेरा पिताजीको एउटै पुत्र हो म, अनि मलाई सम्मानसँग अनि पालन पोषण गर्नुभएको, त्यस कारणले नखाएको। त्यसपछि गएर शिक्षा हासिल गर्दा, ज्ञान प्राप्त गर्दा हाम्रो राजकोटीको के रहेछ भने अत्रि गोर्त, अलुने काया अनि निर्माङ्सी शाखा रहेछ अनि त्रिनौ पख। यो भएर त्यहाँबाट पनि मैले अनि नुनलाई प्रत्याग गरेको हो। र नुनको अनि पवित्र भनिन्न। म काठमाडौँ गौशालामा गएँ अनि गुरुहरूसँग यहाँ गुरुकुल शिक्षा राख्ने, कालीकोटमा राख्ने भनेर त्यहाँ जाँदाखेरि उहाँले शाकाहारी हुनुहुन्छ र उहाँले मलाई के सोध्नुभयो भने तपाईँ नुन किन खानुहुन्न भन्नु। ए मिठो कुरा सोध्नुभयो तपाईँले गुरु, यो नुन भनेको तपाईँहरू अशुद्ध भएको बेला प्रत्याग किन गरिनुहुन्छ भन्दा मैले उहाँले के भन्नु, त्यतिखेर सेतो नुन पनि खाने होइन भन्नुभयो। किन त भन्दा मैले त्यो अपवित्र हो नुन भनेको भन्नु। ए अपवित्र मैले खाने त भन्दाखेरि उहाँहरू चुप्प लागेर अनि त्यहाँबाट त्यो यहाँ गुरु शिक्षाको विधान लिएर मैले यहाँ श्रीमद् भागवत अनि गोविन्द महाराज आउनु गर्छु, त्यहाँ मैले समावेश गरेर अनि गुरुकुल शिक्षा यहाँ मैले स्थापित गराएको। अहिले जयकृष्ण अधिकारी त्यहाँको विद्यालयको अध्यक्ष हुनुहुन्छ। अनि त्यो भएर त्यस कारणले मैले त्यो काम गरेको थिएँ। नुनलाई अलिकता पवित्र मान्न सकिन्न। गुरुहरूले पनि वेदमा पनि कुनै पनि अपवित्र भनिएको छ र अनि मेरो अनि अलुने काया पनि हो राजकोटीको, त्यो भएर मिलेको हुँदा मैले नुनलाई प्रत्याग गर्न।
हामीले दालमा, सब्जीमा, चटनीमा, अन्य ठाउँमा नुन लागेन, एक दिन नुनको कमी भयो भने कतिसम्म रिसाउँछौँ खाना बनाउने मानिसहरूलाई, तर उहाँले नुनै नखाएर कीर्तिमान राख्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ? आफ्नो महत्त्वपूर्ण कमेन्ट दिन नबिर्सिनु होला।